ओहो, एकदमै ठुलो डर लाग्दो भ्रष्टाचार गर्यो अहिलेको सरकारले। अहिले भर्खरै नियुक्त भएका गृहमन्त्री ओम प्रकाश अर्याल, जुन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका सल्लाहकार पनि हुन्, उनले चाहिँ 48 करोडभन्दा बढी घोटाला गरेको, भ्रष्टाचार गरेको पत्रिकामा आइसक्यो, राष्ट्रिय पत्रिकामा सार्वजनिक भइसकेको छ। ठुल्ठुला हेडलाइनहरू बनिसके, समाचारहरू आइसके। यसरी गोलो घेरा लगाएर उनले चाहिँ 48 करोडभन्दा माथि प्रहरीसँग मिलेर घोटाला गरेको भनेर गृहमन्त्री बनेको 2 दिनमै भोलिपल्ट मात्रै उनले यति ठुलो घोटाला गरे भन्ने कुरा आइसकेको छ है। के यो समाचारहरू त झुटो हुन सक्दैन। अब यसरी राष्ट्रिय पत्रिकामा यसरी आइसकेपछि, जो नेपाल अधिराज्यभरि हेरिने पत्रिकामा यसरी आइसकेपछि त समाचार झुटो हुँदैन। ल भन्नुहोस् त, हिजोकै लाइनमा गयो कि गएन सरकार? 48 करोड 50 करोड गृहमन्त्री भएको भोलिपल्ट यसरी झ्याम पार्ने हुन् भने त देश उमो लाग्न त गाह्रै छ है। यदि यसरी नै भ्रष्टाचार गर्ने हुन् यिनीहरूले, फेरि हिजोको भन्दा के कम त, हिजोको भन्दा के फरक भयो त यसमा? अहिले त हिजोकाले 50 हान्यो भने अहिलेकोले 100, हिजोकोले 25 भ्रष्टाचार 25 करोड गरेको छ भने अहिलेकोले 50 करोड भ्रष्टाचार गर्नेमा छन्। यिनीहरू त दाउ छोपेर आएका रहेछन्। अब उनी त अहिलेका गृहमन्त्री त बालेन शाहका सल्लाहकार पनि रहेछन्। अब बालेन शाह आफू उता तल महानगरपालिका पनि, अब माथि सरकार पनि सबै अहिले बालेन शाहले नै चलाएको भन्ने कुरा चर्चा छ बजारमा जताततै। किनभने बालेन शाह देखिँदैनन्, त्यति धेरै युवा मरे, कतै कहीँ कतै श्रद्धाञ्जली दिन यताउति उनी कहीँ कतै देखिएनन्, कहिले पनि उनले दुःख व्यक्त गरेका छैनन् र यो सबै गराउने पनि बालेन शाह हुन् भन्ने पनि छ। तर सत्य कुरा जेसुकै होस्, यसरी भ्रष्टाचार गर्न चाहिँ पाइँदैन है।